त कसैले? यो बडो अचम्म तरिकाले आएको पद छ, मलाकी 3:3। तपाईँ हामीले सायद खासै विचार गरेका छैनौँ होला, किनकि धेरैवटा ट्रेनिङहरूमा पनि यो कुरालाई खासै कोट गरेको देखिँदैन। मलाकी 3:3 हुन्छ।
उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन्, जसले धार्मिकतामा खेती ल्याउनेछन्।
हो, अगाडिको खण्ड मात्र याद गर्नुहोस् है, अगाडिको भाग मात्र याद गर्नुहोस्। उहाँ चाँदी खार्ने झैँ बस्नुहुनेछ अरे। के भन्न खोजेको होला? कुनै एकजना व्यक्ति, साँच्चीकै घटना हो यो, यस्तै बाइबल स्टडी गर्दै थिए उनीहरू, अनि त्यतिखेर उनीहरू यो खण्डमा पुगे, ओहो, किन चाँदी खार्ने जस्तो भनिएको होला? बाइबलमा धेरै जसो चाहिँ सुनको उदाहरण दिइन्छ, यहाँ किन चाँदी भनियो होला त भन्ने प्रश्न आउँछ, हो। अनि ती व्यक्तिमध्ये एकजना चाहिँ चाँदी खार्ने व्यक्तिकोमा गएछन्, अनि उनले भनेछन्, होइन, यो चाँदी खार्ने भने चाहिँ कस्तो हुन्छ? उनले गरेर देखाएछन्, त्यो चाँदीलाई तातो भुङ्ग्रोमा लगेर राखेछन् अनि भनेछन्, चाँदी खार्ने भनेको चाहिँ यस्तो हो। तर गाह्रो चाहिँ कहाँनिर छ भने चाँदी अलिकति कम खारियो भने त्यो शुद्ध हुँदैन र अलिकति धेरै खारियो भने त्यो डढेर खरानी भएर जान्छ, काम नलाग्ने हुन्छ। याद गर्नुहोस् है, एकदमै गाह्रो चिज हो यो। अलिकति कम खारियो भने के हुन्छ? शुद्ध हुँदैन। अलि धेरै खारियो भने काम नलाग्ने भएर जान्छ त्यो। कस्तो गाह्रो रहेछ। अनि ती व्यक्तिले सोधेछन्, अनि यो चाँदी खारियो भनेर चाहिँ कसरी थाहा गर्ने त भनेर सोधेछन्। अनि त्यो चाँदी खार्ने व्यक्तिले भनेछ, जुन समयमा त्यो चाँदीको ढिक्कामा म मेरो अनुहार देख्छु, तब मलाई थाहा हुन्छ कि त्यो चाँदी के भयो, खारिसक्यो। तपाईँ र हाम्रो विश्वासी जीवन पनि खारियो भनेर कतिखेर थाहा हुन्छ? जुन समयमा परमेश्वरको अनुहार, ख्रीष्टको अनुहारमा तपाईँ र हामीमा देखिन्छ, तब हामी के भएका छौँ? खारिएका छौँ। हालेलुया। त्यो ख्रीष्टको अनुहार चाहिँ हामीहरूको जीवनमा प्रतिबिम्बित हुनुपर्छ, तब मात्र हामीहरूको जीवन परिवर्तित छ भनेर हामी थाहा गर्छौँ, तब मात्र हामी ख्रीष्टमा, परमेश्वरमा खारिएका छौँ भनेर हामी थाहा गर्छौँ। यदि तपाईँहरूमध्ये कोही चाँदी खार्ने जान्नुहुन्छ भनेर गएर सोध्नु होला, खारिएको चाँदी यसो हेर्दा चाहिँ ऐना हेरे जस्तो आफ्नो अनुहार देखिन्छ अरे क्या। विश्वासी जीवन पनि खारिएपछि को देखिनुपर्छ? ख्रीष्ट देखिनुपर्छ। परिवर्तित जीवन, रूपान्तरित जीवन भनेको चाहिँ के हो? ख्रीष्टलाई प्रतिबिम्बित गर्ने जीवन हो। अब त्यसैले पावलले भनेका छन्, आजदेखि उसो म होइन, तर ममा को जिउनु हुनेछ? ख्रीष्ट जिउनु हुनेछ। हालेलुया, हालेलुया। फेरि सँगैको साथीलाई सोध्नुहोस् त, साथी, तपाईँको जीवनमा ख्रीष्ट जिउनुहुन्छ कि जिउनुहुन्न? किनकि ख्रीष्ट जिउनुहुन्न भने तपाईँको जीवन परिवर्तित छैन, परिवर्तित छैन। अब ख्रीष्ट हाम्रो जीवनमा जिउनुहुन्छ भनेदेखि हामी पापरहित जीवन बिताउन प्रयास गर्छौँ, किनकि ख्रीष्ट कस्तो हुनुहुन्थ्यो? पापरहित हुनुहुन्थ्यो। परीक्षामा पर्दा उहाँ परीक्षामाथि विजय हुनुभयो, पापले उहाँमाथि अधीन गर्न सकेन। यदि ख्रीष्ट हामीहरूको जीवनमा प्रतिबिम्बित हुनुहुन्छ भने हामीहरूको जीवन कस्तो हुनुपर्छ? परिवर्तित हुनुपर्छ। दोस्रो भनेको, यदि ख्रीष्ट हामीहरूको जीवनमा हुनुहुन्छ भनेदेखि, यदि हामीहरूको जीवन परिवर्तित भएको छ भनेदेखि हामी आफैलाई परमेश्वरको महिमामा समर्पण गर्छौँ, जस्तो ख्रीष्टले परमेश्वरको कामको निम्ति, परमेश्वरको महिमाको निम्ति आफैलाई समर्पण गर्नुभएको थियो। स्वर्गीय सिंहासन छोडेर उहाँ पृथ्वीमा आउनुभयो, किन? परमेश्वरको काम पुरा होस्, परमेश्वरको महिमा होस् भनेर। यदि तपाईँ र हामीहरूको जीवन परिवर्तित छ भने हामी के गर्छौँ? परमेश्वरको महिमाको निम्ति आफैलाई समर्पण गर्छौँ।
परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्छौँ। नत्र भए तपाईँले गेत्समनीको बगैँचामा प्रभु येशू ख्रीष्टको प्रार्थना हेर्नुहोस्, यदि प्रभु सक्नुहुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। यदि कसैको जीवन परिवर्तित छ भने उसको जीवनमा आफ्नो होइन तर परमेश्वरको इच्छा पुरा हुन्छ। हालेलुया, हालेलुया, आमेन।
आमेन। आमेन।
सबै थोक, सबै चिज रोमी 6:13 मा त्यही भन्छ। रोमी 6:13 पढौँ त, यो त साँच्चीकै महत्त्वपूर्ण खण्ड छ। विश्वासी जीवनमा परिवर्तनको चिज त एकदमै महत्त्वपूर्ण छ भन्ने चिज यहाँबाट हामी थाहा पाउँछौँ। म पढिदिनेछु। आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै। कस्तो? मृत्युबाट केमा ल्याइएको मानिस? जीवनमा ल्याइएको मानिस जस्तै आफैलाई परमेश्वर कहाँ दिया र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। मृत्युबाट जीवनमा प्रवेश गरेको व्यक्तिले के गर्दो रहेछ भन्दा आफैलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरको काममा समर्पण गर्दो रहेछ। आफ्नो शरीरका अङ्गहरूलाई के को लागि समर्पण गर्छ? परमेश्वरको कामको लागि समर्पण गर्दो रहेछ।